हामीले जसलाई बोलपत्र अवार्ड गरेका छौँ ठेक्का दिने भनेर सम्झौताको लागि उहाँहरूले पेस गर्नुपर्ने ब्याङ्क ग्यारेन्टी जमानत लगायतको कागजातहरू पेस गरिसक्नु भएको अवस्था छ होइन। र अलिकति समस्या चाहिँ एकदमै न्यून बजेट, मैले भन्नै पर्दाखेरि 1 लाख रुपियाँ मात्रै बजेट विनियोजन भएको कारणले कार्यालयले नै अहिले गरि नहालौँ कि भनेर रोकेर राखेको हो। निर्माण व्यवसाय एकदम सम्पर्कमा हुनुहुन्छ, छिटै नै सम्पर्क हुन्छ। हामीले यो थप बजेटको लागि हाम्रो विभाग मार्फत अर्थ मन्त्रालयमा रिक्वेस्ट गरेर पठाइसकेको अवस्था छ।
संशोधन गरेर पठाउनु भयो, त्यसको जसरी अब के भइरहेछ, कहिलेसम्म बजेट आउने कुनै त्यस्तो जानकारी?
अब यो ठ्याक्कै हाम्रो मन्त्रालयबाट पनि गइसक्यो भन्ने मैले जानकारी पाएको छु। सहरी विकास मन्त्रालय मार्फत जानुपर्छ, अर्थ मन्त्रालय जाँदा अर्थ मन्त्रालय पुगिसकेको भनेको छ। अब अर्थ मन्त्रालयको निर्णय त अब अलिकति टाइम लाग्न पनि सक्छ, छिटै हुन पनि सक्छ। अब त्यहाँ अर्थले पनि बजेट व्यवस्थापन गर्नु पऱ्यो, त्यही भएर अलिकति टाइम लाग्न पनि सक्छ।
अर्थले भनिसकेपछि स्वीकृत हुन्छ? अर्थले स्वीकृति।
अर्थले नै हो स्वीकृत गर्ने। अर्थले स्वीकृत गरेपछि हाम्रो त अहिले LMBIS भन्ने छ, line ministry budgetary information system, त्यसमा हालिदिएपछि कार्यक्रम स्वीकृत।